महाशिवरात्रि पर्वको अवसरमा श्रृङ्गेश्वर धाममा सरसफाई तथा डस्टबिन वितरण गरिएको छ। Citizen Life Insurance Company Limited Butwal शाखाले रूपन्देहीको तिलोत्तमा नगरपालिका 4 मा रहेको श्रृङ्गेश्वर धाममा सरसफाई तथा डस्टबिन वितरण गरेको हो। कार्यक्रममा बोल्दै कम्पनीका क्षेत्रीय प्रमुख दुर्गाराज ढकालले सामाजिक उत्तरदायित्व अन्तर्गत रहेर कम्पनीले धेरै काम गरेको बताउनुभयो। प्रमुख अतिथि उहाँले कम्पनीले नाफाको केही अंश सामाजिक सेवामा लगाएको बताउँदै बीमा गरी सुरक्षा र बचत गर्नुपर्छ भन्ने सन्देश फैलाइरहेको बताउनुभयो। प्रमुख अतिथि ढकालले 2074 सालमा स्थापना भएको सिटिजनको नेपालभर 135 भन्दा धेरै शाखा रहेको, 35,000 भन्दा धेरै लिडरहरू रहेको सो अवसरमा जानकारी दिनुभयो।
जीवन बिमा गर्ने कम्पनी 74 सालमा स्थापना भएर अहिले 135 भन्दा धेरै शाखाहरू भएको, 35,000 भन्दा धेरै हामी यो टिम लिडर्सहरू जति पनि समाजमा नेपालभरि चाहिँ बिमाको जनचेतना फैलाउँदै, बिमा सम्बन्धी जागरुक बताउँदै र सुरक्षा र बचत गर्नुपर्छ हैन। अलिकति थोरै कहाँनिर मिल्यो भने यहाँ बुवाहरू, वृद्ध बुवाहरू पनि आउने र तपाईँको ज्येष्ठ नागरिक मिलन भनेर र छोरी शिक्षा भनेर पनि भन्दै गर्दा चाहिँ हामीले पनि केही केही एउटा त्यो भाव मिलेको हो कि मलाई महसुस भयो। हामीले पनि बिमाका योजनाहरू हामीले भन्दै गर्दा, बेच्दै गर्दा छोरीको पढाइको लागि, छोरीको विवाहको लागि, छोरीको शिक्षाको लागि र पेन्सनमा बुढेसकालको लागि अप्ठ्यारो गाह्रो पर्दा चाहिँ अहिले कमाएको पैसालाई थोरै थोरै बचत गरेर लगानी गरेर बुढेसकालमा चाहिन्छ कि बुढेसकालको पेन्सनको रूपमा र रोग व्याधि लाग्दाखेरि, ठुलो घातक रोगहरू लाग्दाखेरि हामीले कहीँ हात फैलाउन नपर्ने, नगरपालिकामा गएर चिठी बनाउन नपर्ने, बिमाले नै 50 लाखसम्म रोग लाग्दा पनि रोगको उपचार खर्च भनेर दिने भन्ने हाम्रो पनि बिमाको योजनाहरूमा हुन्छ। त्यो हुनाले हजुरहरूको पनि एउटा समाजसेवाको भावना, हाम्रो पनि समाजसेवा सँगसँगै कम्पनीको एउटा बिमाका योजनाहरू बेच्दै गर्दा नाफा कमाउने सँगसँगै एउटा बचत गर्ने, सुरक्षा गर्ने भन्ने उद्देश्य पनि गाँसेको हुनाले मलाई खुसी लाग्यो।
कम्पनीका शाखा प्रमुख भीम प्रसाद सुवेदीले सिटिजन पनि सेवामूलक संस्था रहेको बताउँदै विभिन्न समयमा घातक रोग र मृत्यु दाबी भुक्तानी गरी पीडामा परेकालाई मलम लगाउने काम पनि गरेको बताउनुभयो।
केही समाजमा सेवा गर्नुपर्छ, समाजमा समाजसँग रिलेटेड कामहरू गर्नुपर्छ भन्ने खालको जुन भावबाट हामीले चाहिँ यो खालको कार्यक्रम एउटा मन्दिरको सरसफाइको कार्य गर्ने कार्यक्रम गरौँ भन्ने खालको कुरा भयो।
कार्यक्रममा श्रृङ्गेश्वर धामका अध्यक्ष ऋषि भण्डारीले सिटिजनले आवश्यक सामग्री प्रदान गरेकोमा खुसी व्यक्त गर्नुभयो।
त्यो हिसाबले आउनुहोस्, सफा सुग्घर तपाईँ यो जो आए त्यसैको चिज हो, यो यसको एकदम स्वागत छ भनेर मैले हिजो उहाँहरूलाई पनि भनेको थिएँ। हामी यो 73 सालमा यसको यो ऊ भएको हो, यो मेन यो श्रृङ्गेश्वर धामको यो।
कार्यक्रममा डस्टबिन 6 थान, पोछा 4 थान, हर्पिक 3 थान, फिनेल 6 थान, कुचो 5 थान र डस्टप्यान 2 थान धामका अध्यक्षलाई हस्तान्तरण गरिएको हो। स्टार कार्यक्रममा star Rajesh Thapa, MDRT Pradeep Adhikari, senior agency manager Sumitra Chapagain लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम संयोजक एजेन्सी म्यानेजर सरस्वती सापकोटाको अध्यक्षता रहेको कार्यक्रममा सरिता गेवालीको स्वागत ब्रान्च अफिस एसोसिएट ज्योति अदैले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।